Hello, hello. Hello. तिमीहरूले मेसेज गर्दाखेरि त्यो नेपमा मेसेज गर्नु है। तिमीहरूले मेसेज गर्दाखेरि नेपमा मेसेज गर्नु है। सो हामी के गरौँ, लेक्चर्सलाई कन्टिन्यू गरौँ। सो यहाँ सुन है। सो हामी के गरौँ भन्दाखेरि हामी आफ्नो लेक्चर्सलाई कन्टिन्यू गरौँ। सो एउटा म रियाक्सन दिइरहेको छु होइन, त्यो रियाक्सनको हामी के गरौँ, प्रोडक्ट बनाऊँ त। Try to develop the product है। यहाँ है, यहाँ के छ भन्दाखेरि CH3 छ है, यहाँ चाहिँ हाइड्रोजन छ, यहाँ चाहिँ C2H5 छ होइन, C2H5, र यहाँ के छ ब्रोमिन। यसलाई मैले रियाक्सन गरेँ एजिएफसँग, एजिएफसँग रियाक्सन गरेँ इन प्रेजेन्स अफ डिएमएसओ। थाहा छ यो डिएमएसओ भनेको के हो? डिएमएसओ भनेको डाइमिथाइल सल्फोक्साइड। डिएमएसओ भनेको के भन? Dimethyl sulphoxide, and it is aprotic solvent. This is not protic solvent, this is aprotic solvent. Aprotic solvent यो के थाहा छ? एप्रोटिक सल्भेन्ट हो र this is not protic solvent. र एप्रोटिक सल्भेन्ट डिएमएसओ भनेपछि कुन रियाक्सन हुन्छ थाहा छ? SN2 reaction हुन्छ। कस्तो रियाक्सन हुन्छ भने SN2। अब तिमीलाई मलाई के भन्नु पर्यो? यो रियाक्सनको प्रोडक्ट भन्नु पर्यो। यो रियाक्सनको प्रोडक्ट भन्नु पर्यो। एजिएफमा होइन, इन केस अफ एजिएफ फ्लोरिनमा के हुन्छ? डेल्टा नेगेटिभ, यहाँ के हुन्छ? Delta positive. So the nucleophile in this reaction is F minus. F minus के हो भन त? न्युक्लियोफाइल हो। एफ माइनस के हो भन? न्युक्लियोफाइल हो। And this carbon is chiral carbon. ल भने यो कार्बन कस्तो कार्बन रहेछ भन? Chiral carbon. SN2 रियाक्सनमा के हुन्छ भन? फास्ट भन त, SN2 रियाक्सनमा के हुन्छ? SN2 रियाक्सनमा के हुन्छ भन्दाखेरि डिएमएसओ भनेको डाइमिथाइल सल्फोक्साइड। डिएमएसओ को स्ट्रक्चर यस्तो के, एस डबल बन्ड ओ होइन, यतातिर CH3, यतातिर पनि के भन CH3। यसको नाम के भन? Dimethyl sulphoxide. डिएमएसओ भनेको डाइमिथाइल सल्फोक्साइड। डिएमएसओ भनेको एप्रोटिक सल्भेन्ट हो। यदि रियाक्सनको माथि डिएमएसओ छ भने के बुझ्नु? This is SN2 reaction. SN2 रियाक्सनमा के हुन्छ? इन्भर्जन अफ प्रोडक्ट हुन्छ के, इन्भर्जन अफ प्रोडक्ट हुन्छ है। SN2 रियाक्सनमा के हुन्छ भने त इन्भर्जन अफ प्रोडक्ट हुन्छ। यहाँ के हुन्छ हेर, यो एजिएफ के अरे एजिएफमा जुन एफ माइनस छ नि, यो एफ माइनस के हो भने न्युक्लियोफाइल हो। एफ माइनसले के गर्छ? यहाँ अट्याक गर्छ। एफ माइनसले यहाँ चाहिँ अट्याक गर्छ र यहाँबाट ब्रोमिन के गर्छ? भाग्छ क्या, लिभ गर्छ कि। And this there is inversion. यहाँ के हुन्छ भने इन्भर्जन। सो प्रोडक्ट बनाउँछ त हाम्रो प्रोडक्ट आन्सर के हुन्छ? यो हुन्छ। चेक गर है, हाम्रो आन्सर चाहिँ यो हुन्छ है। सबैजना चेक गर है। यहाँ चाहिँ CH3 हुने भयो, अनि यहाँ चाहिँ हाइड्रोजन हुने भयो, यहाँ चाहिँ फ्लोरिन हुने भयो, यहाँ चाहिँ C2H5 हुने भयो कि। And this is chiral carbon again, यो काइरल कार्बन हो। And this is optically active, this is optically active. ल चेक गर। ल यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ। एउटा राम्रो मिठो क्वेसन थियो जुन चाहिँ मैले गराएको। सो मैले के यो क्वेसनबाट मैले के सिकाउन खोजिरहेको छु भन्दाखेरि सबैजना सुन है, यो पर्टिकुलर क्वेसनबाट मैले के सिकाउन खोजिरहेको छु भन्दाखेरि यदि हाम्रो रियाक्सन SN2 reaction छ भने SN2 रियाक्सनमा के हुन्छ? इन्भर्सन अफ प्रोडक्ट हुन्छ के। SN2 रियाक्सनमा के हुन्छ भने इन्भर्जन अफ प्रोडक्ट। सबैजनाले मेसेज कहाँ गर्ने भन? नेपमा मेसेज गर्ने। नेप मेसेज कता? नेप। ल सर यस्तै अर्को क्वेसन गर्छु। यो थियो SN2 reaction. अब म तिमीलाई दिइरहेको छु SN1 reaction. थाहा छ SN2 रियाक्सनमा के हुन्छ? कम्प्लिट इन्भर्जन अफ प्रोडक्ट हुन्छ के। कम्प्लिट एभ्री SN2 रियाक्सनमा के हुन्छ? इन्भर्जन हुन्छ है। हरेक SN2 रियाक्सनमा के हुन्छ भने इन्भर्जन हुन्छ। सो यो मैले फर्स्ट क्वेसन दिएको थिएँ। अब तिमीलाई म सेकेन्ड क्वेसन दिइरहेको छु। थाहा छ SN के अरे 2 रियाक्सनमा न्युक्लियोफाइल कस्तो हुनु पर्यो? स्ट्रङ हुनु पर्यो। SN1 रियाक्सनमा न्युक्लियोफाइल कस्तो हुनु पर्यो भने विक हुनु पर्यो। सो एउटा यसको प्रोडक्ट निकाल त यहाँ है। यहाँ मैले चाहिँ पिएच लिएँ, फिनाइल ग्रुप, यहाँ मैले मिथाइल ग्रुप लिएँ।
यहाँ चाहिँ मैले ब्रोमिन लिएँ र यहाँ मैले के लिएँ थाहा छ? C2H5 लिएँ, C2H5। र यो कार्बन के हो थाहा छ? Chiral carbon, this is chiral carbon. यसलाई मैले रियाक्सन गरेँ केसँग थाहा छ? यसलाई मैले रियाक्सन गरेँ वाटरसँग, वाटर। र थाहा छ वाटर भनेको कस्तो न्युक्लियोफाइल हो? वाटर भनेको विक न्युक्लियोफाइल हो। Water is actually weak nucleophile र विक न्युक्लियोफाइल, त्यही भएर यस रियाक्सन कस्तो हुन्छ भने SN1 हुन्छ क्या। रियाक्सन कस्तो हुन्छ भने SN1। SN1 रियाक्सनमा के हुन्छ भन? In SN reaction there is the formation of carbocation. फर्स्टमा के भन्छ भने कार्बोकेटायन, अनि त्यसपछि बल्ल के गर्ने, न्युक्लियोफाइलले के गर्ने, अट्याक गर्ने हो कि। सो तिमी के गर, यहाँबाट ब्रोमिन पहिला हटाइदेऊ, कार्बोकेटायन बनाइहाल। सो यो सेन्ट्रल कार्बन भयो, पोजिटिभ चार्ज, जोसँग एउटा के रहेछ फिनाइल, अर्को के रहेछ मिथाइल, अर्को के रहेछ C2H5, C2H5, and this is planar, यो प्लेनर। अब बल्ल यो वाटर एज अ न्युक्लियोफाइलले एट्याक गर्ने हो कि, यो वाटर न्युक्लियोफाइलले के गर्ने, अट्याक गर्ने हो। वाटर न्युक्लियोफाइलले फ्रन्टबाट पनि एट्याक गर्छ, ब्याकबाट पनि एट्याक गर्छ कि, फ्रन्ट ब्याक भन अथवा टप बटम भन होइन। त्यही भएर दुईटा प्रोडक्ट बन्छ कि, एउटा भन्छ इन्भर्टेड, अर्को के भन्छ भन रिटेन्सन। रिटेन्सन भनेको यहाँसम्म ठिक छ, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल। वाटर भनेको विक न्युक्लियोफाइल हो, त्यही भएर हाम्रो प्रोडक्ट कस्तो बन्छ त भन्दाखेरि SN1बाट जाने हो र हामीले के पाउने हो थाहा छ? रेसमिक मिक्सचर पाउने हो कि, रेसमिक मिक्सचर यस्तो पाउने है। सानो प्रोडक्ट यस्तो हुन्छ है। यहाँ पिएच, यहाँ चाहिँ एमई, यहाँ चाहिँ C2H5 र यहाँ चाहिँ OH। यो चाहिँ रिटेन्सन भयो होइन। अनि प्लस है, यहाँ चाहिँ एमई, यहाँ चाहिँ पिएच, यहाँ चाहिँ पिएच, यहाँ चाहिँ C2H5 र यहाँ चाहिँ के भन्नु त OH। So this is retention and this is inversion. र यस्तो मिक्सचरलाई हामी के भन्छौँ भने त, यस्तो मिक्सचरलाई हामी के भन्छौँ भने रेसमिक मिक्सचर। यस्तो मिक्सचरलाई हामी के भन्छौँ? Racemic mixture. यो मिक्सचरलाई हामी के भन्छौँ? अनि यो मिक्सचर के हुन्छ थाहा छ? Optically inactive, optically inactive. थाहा छ माथिबाट के हुन्छ थाहा छ? अप्टिकली एक्टिभ। यहाँबाट के भन्छ भने प्रोडक्ट के भन्छ भने अप्टिकली एक्टिभ, तर यहाँबाट के भन्छ भने अप्टिकली इनएक्टिभ। पुरैमा ल्याउनु पर्यो, पर्ख्यो है। अप्टिकली एक्टिभ भनेको जसले अप्टिकल आइसोमेरिजम सो गर्छ, अप्टिकली इनएक्टिभ भनेको जसले अप्टिकल आइसोमेरिजम सो गर्दैन के। जसले पिपिएल लाइटलाई होइन, जसले पिपिएल लाइटलाई राइटतिर घुमायो भने त्यसलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ भन्छौँ। जसले पिपिएललाई राइट अथवा लेफ्टतिर घुमाउन सक्दैन त्यसलाई हामी के भन्छौँ? अप्टिकली इनएक्टिभ भन्छौँ। जसले पिपिएललाई राइटतिर घुमाउँछ होइन, त्यस्तोलाई हामी के भन्छौँ? राइट अथवा लेफ्टतिर घुमाउँछ त्यसलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ भन्छौँ। जसले पिपिएललाई राइट अर लेफ्ट घुमाउँदैन नि त्यस्तोलाई हामी के भन्छौँ? अप्टिकली इनएक्टिभ भन्छौँ। के भन्ने भने अप्टिकली इनएक्टिभ। ल्याएर यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। सो के अरे SN2बाट के हुने थाहा छ? SN2बाट के पाउने भने इन्भर्टेड, SN2 inverted. अनि SN1बाट के भन्ने त racemic mixture, inverted plus retention दुइटै के। रिटेन्सन भनेको सेम कन्फिगुरेसन के, रिटेन्सन भनेको सेम कन्फिगुरेसन, इन्भर्टेड भनेको अपोजिट कन्फिगुरेसन के। ल नेक्स्ट रियाक्सन गर त।
ल, नेक्स्ट रियाक्सन गर है सबैजना। मेजर प्रोडक्ट भन्नु पर्यो है सबैजनाले। के भन्नु पर्यो थाहा छ? Major product. ल, मेजर प्रोडक्ट, मेजर प्रोडक्ट भन है सबैजना। एउटा रियाक्सन दिइरहेको छु, यो रियाक्सनको के भन्नु पर्यो मलाई? मेजर प्रोडक्ट भन्नु पर्यो। रियाक्सन फर्स्ट CH3 CH2 होइन, CH3 CH2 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 bromine, CH3 CH2 CH2 bromine होइन। यसलाई मैले रियाक्सन गरेँ केसँग थाहा छ? C2H5O negative Na positive. त्यहाँदेखि रियाक्सन कस्तो हुन्छ भन? रियाक्सन हुन्छ SN2। Reaction कस्तो हुन्छ भने SN2। र यो रियाक्सनको नाम के थाहा छ? यो रियाक्सनको नाम के हो? Williamson synthesis reaction. र हामीले के पाउने हो थाहा छ? हामीले यस्तो पाउने हो, CH3 CH2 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 oxygen C2H5। Check गर त, चेक गर। यो जुन न्युक्लियोफाइल छ नि, यो न्युक्लियोफाइलले के गर्छ? यहाँ अट्याक गर्छ र यो ब्रोमिन यहाँबाट भाग्छ के। र यो रियाक्सन भने कस्तो रियाक्सन भने this is SN2 reaction. यहाँ चाहिँ no carbocation formation, no C plus formation होइन, no C plus formation, no rearrangement, no rearrangement. यो थियो फर्स्ट क्वेसन है। ल, यो क्वेसन गर त, यो सेकेन्ड क्वेसन गर है सबैजना गर है। ल, CH3 भयो होइन, कार्बन भयो, अनि यहाँ चाहिँ CH3 भयो, यहाँ पनि CH3 भयो, यहाँ चाहिँ CH2 भयो, यहाँ चाहिँ ब्रोमिन भयो। यसलाई मैले रियाक्सन गरिरहेको छु वाटरसँग, पानी, वाटर। टेल मी, यदि मैले वाटर लिइरहेको छु भने, वाटर भनेको विक न्युक्लियोफाइल हो, वाटर भनेको विक न्युक्लियोफाइल हो। रियाक्सनको मेकानिजम के हुन्छ भने SN1। रियाक्सनको मेकानिजम के हुन्छ? SN1। ल, प्रोडक्ट बनाउ त, प्रोडक्ट बनाउ त के हुन्छ होला? रियाक्सनको मेकानिजम के हुन्छ भने SN1। So try to develop the product, product बनाऊ। रियाक्सनको मेकानिजम के हुन्छ? SN1। थाहा छ SN1 रियाक्सनमा के गर्ने हो? पहिला कार्बोकेटाइन बनाउने हो। सो फर्स्टमा हामी के गर्ने हो? कार्बोकेटाइन बनाइहाल्ने हो। सो ल, मैले यहाँबाट ब्रोमिन हटाइदिइहालेँ, कार्बोकेटाइन मैले बनाइदिइहालेँ। ब्रोमिन हटाउने, कार्बोकेटाइन बनाउने। फेरि भन त, ब्रोमिन हटाउने, ब्रोमिन हटाउने, कार्बोकेटाइन बनाउने। अब हामी के गर्छौँ? कार्बोकेटाइन बनाइसकेपछि मिथाइलको सिफ्ट गराउने हो कि। ल, म यहाँ बनाउँछु कार्बोकेटाइन, अनि त्यसपछि हामी के गर्छौँ? मिथाइल सिफ्ट गर्छौँ। So first step is development of carbocation होइन। अब हामी के गर्ने? यहाँबाट मिथाइल ग्रुपलाई, यो मिथाइल ग्रुप हो कि, this is methyl group. यो ग्रुपलाई के गर्ने? यहाँ सिफ्ट गर्ने हो। सो हामीले के पायौँ चेक गर है, CH3 carbon, CH3 CH2 CH3। यहाँ के आउँछ? Positive charge. यहाँ के आउँछ भने पोजिटिभ चार्ज। ठिक छ, यहाँसम्म ठिक छ? यस गरिहाल फटाफट। यसपछि के गर्छु भन? अब चाहिँ के गर्ने थाहा छ? Water as a nucleophile, water as a न्युक्लियोफाइलले के गर्ने? अट्याक गर्ने हो। वाटर एज ए न्युक्लियोफाइल के गर्ने? अट्याक गर्ने हो। वाटर एज ए न्युक्लियोफाइल के गर्ने हो? यहाँ अट्याक गर्ने हो। अनि अक्सिजनमा के आउँछ? पोजिटिभ चार्ज। वाटरको ठोको, यस, अक्सिजनमा के आउँछ? Positive charge. अनि त्यो पोजिटिभ चार्ज न्युट्रलाइज गर्नलाई के हुन्छ थाहा छ? प्रोटोन त्यहाँबाट भाग्छ कि। म प्रोसेस नै पुरै देखाइदिइरहेको छु, तिमीहरू पछि चाहिँ उ गरिहाल्नु होइन, बुझिहाल्छौ तिमीहरूले। अब water as nucleophile attack गर्यो भने यस्तो भन्छ होला right, CH3 carbon CH3 CH2 CH3 oxygen H H। र यहाँ कुन चार्ज आउँछ भने पोजिटिभ चार्ज। ठिक छ। अब यसपछि के हुन्छ? एउटा प्रोटोन फायर हुन्छ कि, प्रोटोन फायर भएर अनि हामीले के पाउने हो थाहा छ? फाइनल प्रोडक्ट यो पाउने हो है। This is our final product. र यहाँबाट निक्लेको एच, सुन है, यहाँबाट निक्लेको जुन एच छ नि, यो एच र यो बिआर माइनस, यो एच प्लस र बिआर माइनसले के बनाउँछ थाहा छ? एचबिआर। एच प्लस र बिआर माइनसले के बनाउने हो भने एचबिआर। यहाँ लेख न, यहाँ यसरी लेख न, माइनस एच प्लस लेख, माइनस एच प्लस लेख। It forms होइन, it forms HBr and this is the major product. यो के थाहा छ? This is the major product, this is not minor, this is major.
माइनर के हुन्थ्यो होला थाहा छ? यहाँबाट बनाएको भए प्रोडक्ट के हुन्थ्यो? माइनर हुन्थ्यो। यहाँबाट बनाएको प्रोडक्ट के हुन्थ्यो भने माइनर हुन्थ्यो। This will be the minor product and this is the major product. ल्याएर त कस्तो राम्रो रियाक्सन छ, फटाफट हेर त। दुईटै रियाक्सन राम्रो छ कि छैन फटाफट भनिहाल मलाई। दुईटै रियाक्सन कस्तो गजबको रियाक्सन छ ल्याएर। ल, यो दुईटै रियाक्सन राम्रो रियाक्सन हो कि फटाफट भन। फर्स्ट रियाक्सन भनेको विलियमसन सिन्थेसिस हो, सेकेन्ड रियाक्सन भनेको SN1 reaction हो के। सेकेन्ड रियाक्सन भनेको SN1 reaction. ल, एउटा तिमीहरू अर्को ट्राई गर्छौ, एउटा अर्को ट्राई गर्छौ। Do like to try one more question? त्यो आफै गर है, म एउटा क्वेसन दिइरहेको छु, आफै ट्राई गर ल सबैजना, ट्राई गर है। मैले बेन्जिन बनाएँ होइन, बेन्जिन बनाएँ। बेन्जिनसँग मैले के हालिदिएको छु भन्दाखेरि सिएच हालेको छु, यहाँ चाहिँ CH3 हालेको छु, यहाँ चाहिँ सिएच हालेको छु, यहाँ चाहिँ क्लोरिन हालेको छु, यहाँ चाहिँ CH3 हालेको छु होइन। अनि त्यसपछि म के लिइरहेको छु अब चाहिँ मैले न्युक्लियोफाइल वाटर नलिकन एल्कोहल लिइरहेको छु, मिथाइल एल्कोहल। र मिथाइल एल्कोहल पनि विक न्युक्लियोफाइल हो। सो रियाक्सनको मेकानिजम मैले भनिदिइहालेँ, SN1 हुन्छ। अनि अब हजुरहरूले के गर्नु पर्यो? प्रोडक्ट निकाल्नु पर्यो। निकाल्नुहोस् product, try to develop the product, product निकाल, try to develop the product. तिमीहरूको निटहरूको क्वेसन्सहरू सब क्वेसन पुरा। अब सुन्नु न, के अरे फेरि भोलि हामी के गर्छौँ, भोलि शनिबार हो नि त, भोलि फेरि हामी के गर्छौँ, क्वेसन्स एकदम खतरा खतरा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ कि। अनि भोलि will be the last classes of this. त्यसपछि हामी स्टार्ट गर्छौँ के अरे aromatic halide, halo alkane, के हेलो एरिन स्टार्ट गर्छौँ कि। त्यसपछि पोलिहेलोजन भनेको क्लोरोफर्महरू स्टार्ट गर्छौँ है। भोलि मैले सोचिरहेको छु एउटा मोल कन्सेप्टमा जुन छ नि यो लिमिटिङ रिएजेन्टको होइन, लिमिटिङ रिएजेन्टको कृपा थापा मोल कन्सेप्टहरू नि, त्यही त भोलि एउटा मैले सोचिरहेको छु के अरे लिमिटिङ रिएजेन्टवाला जुन टपिक छ नि त्यसको एउटा लेक्चर गराऊँ भनेर। सो भोलि भयो भने दिउँसोतिर कुनै टाइममा मिल्ने भयो भने म तिमीलाई खबर गर्छु नि है। एउटा 1.5 घन्टाको सिरिज राखौँला के, लिमिटिङ रिएजेन्ट मोल कन्सेप्टको सबसे इम्पोर्टेन्ट भनेको लिमिटिङ रिएजेन्ट। म त ह्यान्डराइटिङ क्या खतरा लाग्यो यार। ह्यान्डराइटिङ नै एचडी रहेछ यार, हेर न ह्यान्डराइटिङ, यस्तो ह्यान्डराइटिङलाई भन्छ एचडी ह्यान्डराइटिङ भन्छ कि। ल सो अब के हुन्छ हेर, ल प्रोडक्ट निकाल, निकाल, प्रोडक्ट निकाल। पहिला हामी के गर्ने थाहा छ, यहाँबाट क्लोरिन हटाउने होइन, पोजिटिभ चार्ज लगाऊ, पोजिटिभ चार्ज लगाइदिए है। मेरो कपीमा पनि छैन यति राम्रो ह्यान्डराइटिङ। म +2 पढ्दाखेरिको मेरो एउटा फिजिक्सको नोट छ होइन, फिजिक्सको नोट, त्यसको म ह्यान्डराइटिङ चाहिँ म पोस्ट गर्छु, एक दुई दिनमा पोस्ट गरिदिन्छु, म भेटाउनु खोज्नुपर्छ कहाँ छ है। जस्ट तिमीहरूलाई चाहिँ तिमीहरू फिलै गर्दैन होला कि अब यो यति राम्रो ह्यान्डराइटिङ पनि हातले लेखेको हुनसक्छ भनेर के। +2मा पढ्ने बेलामा म धेरै टाइम लै लै नोट बनाउँथेँ कि। ल सो एकचोटि यहाँ हेर है, यो कार्बोकेटाइन बन्यो। अब यहाँबाट हामी के गर्छौँ, हाइड्राइड सिफ्ट गर्ने हो, हाइड्राइड सिफ्ट गर्ने हो, यहाँबाट हाइड्राइड सिफ्ट गर्ने हो। सो हाम्रो फाइनल कार्बोकेटाइन यस्तो बनेर, this is the most stable carbocation. यो कार्बन भयो, यो CH3 भयो, यो CH2 भयो, यो CH3 भयो, यहाँ चाहिँ पोजिटिभ चार्ज भयो। अब एल्कोहल एज अ न्युक्लियोफाइल के गर्ने हो, अट्याक गर्ने हो। एल्कोहलको त्यो अक्सिजनमा भएको लोन पेयरले अट्याक गर्ने हो र त्यसपछि प्रोटोन त्यहाँबाट फायर हुन्छ। त्यसपछि प्रोटोन के हुन्छ, फायर हुन्छ र यहाँ के आउँछ थाहा छ, OCH3 आउँछ कि, OCH3। एचलाई हटाइदिने, OCH3ले जोडिदिने हो कि। सो हाम्रो फाइनल आन्सर यो हुने भयो, यो क्वेसनको फाइनल आन्सर यो हुने भयो। कतिजनाले यो गर्न सक्यो हात उठाऊ, कतिजनाले यो क्वेसनको आन्सर गर्न सक्यो हात उठाऊ है। This is our final answer, this is our final answer. तिमी केटाहरू त साह्रै लक्की के, सब मतलब जस धेरै उसमा खतरा कोटाको कन्टेन्टहरू पढ्न पाइरहेको छु के। These all are the quotas CH3OH को H, CH3OH को H लाई हटाउने अनि OCH3 लाई गरेर जोड्ने त हो नि यार। ल, सो यो चाहिँ हाम्रो मेजर प्रोडक्ट भयो क्या, this is our major. ल, अर्को ट्राई गर्छु, एउटा अर्को क्वेसन ट्राई गर है। नेक्स्ट ट्राई गर, अर्को क्वेसन ट्राई गर, सबैजना अर्को क्वेसन ट्राई गर त। यो चाहिँ अब CH3 होइन, C CH3 double bond CH CH2Br, अनि यसलाई मैले रियाक्सन गरेँ केसँग थाहा छ? C2H5OH, C2H5OH सँग रियाक्सन गरेर प्रोडक्ट निकाल्नु, प्रोडक्ट निकाल है, प्रोडक्ट। सो रियाक्सनको मेकानिजम के हुन्छ भने एल्कोहल दिइरहेको छ, alcohol is a weak nucleophile, so the reaction mechanism is SN1। रियाक्सनको mechanism के हुन्छ भने SN1, the mechanism of this reaction is SN1। रियाक्सनको mechanism के हुन्छ भने SN1। ल, फर्स्टमा हामी के गरौँ, ब्रोमिन हटाइदिइहालौँ होइन। फर्स्टमा हाम्रो काम के हो थाहा छ? ब्रोमिन हटाइदिने। ब्रोमिन मैले हटाइदिएँ, पोजिटिभ चार्ज मैले लगाइदिएँ, ब्रोमिन मैले हटाइदिएँ, पोजिटिभ चार्ज मैले लगाइदिएँ है। सो हाम्रो यस्तो बन्ने भयो, चेक गर है सबैजना, चेक गर त। CH3 carbon भयो, यहाँ चाहिँ CH3 भयो, डबल बन्ड भयो, CH भयो, CH2 positive भयो। चेक गर त, यही बन्यो। This is the carbocation form होइन, this is the first, सुरुमै स्टेबल बन्यो होइन। होइन, योभन्दा पनि स्टेबल बन्छ के। यदि तिम्रो कार्बोकेटाइनमा रेजोनेन्स भइरहेछ भने, ध्यान दिनु सुन है, यदि तिम्रो कार्बोकेटाइनमा रेजोनेन्स भइरहेछ भने रेजोनेन्स गराउने, ल गराउ त एकचोटि रेजोनेन्स गराउ त, रेजोनेन्स गराउ त, यो यहाँ आउँछ है। रेजोनेन्स गरायो भने यहाँ के आउँछ थाहा छ? पोजिटिभ चार्ज आउँछ। चेक गरिहाल, चेक गर त। रेजोनेन्स गरायो भने यस्तो सिचुएसन आउने भएर त CH3 carbon resonating structures हामीले बनाउनु पर्छ के। CH3 यहाँ चाहिँ पोजिटिभ चार्ज, यहाँ single bond CH double bond CH2। Check गर, यो दुइटै के हो थाहा छ? आरएस हो। यो दुइटै के थाहा छ? आरएस हो। आरएस दानी सर होइन, this is resonating structure. यो के हो? Resonating structure. अब मलाई भन, यो फर्स्ट स्ट्रक्चर भयो, यो सेकेन्ड स्ट्रक्चर भयो, which is more stable, first वाला कि सेकेन्ड वाला? Which is more stable, tell me, first वाला कि सेकेन्ड वाला? कुन चाहिँ मोर स्टेबल हो? फर्स्ट वाला मोर स्टेबल, यो के अरे फर्स्ट वाला मोर स्टेबल हो कि सेकेन्ड वाला? भने सेकेन्ड वाला मोर स्टेबल हो कि, because resonance plus के रहेछ भने, रेजोनेन्स प्लस के रहेछ भने हाइपर कन्जुगेसन, रेजोनेन्स प्लस के रहेछ भने एल्फा एच। सो सेकेन्ड वाला के रहेछ भने मोर स्टेबल। सो अब हामी के गर्ने हो, यो जुन न्युक्लियोफाइल छ नि, यो न्युक्लियोफाइलको एचलाई हटाएर बाँकी पोर्सनलाई गएर जोड दिने हो। सो म यहाँ गएर सेकेन्डमा गएर जोड दिइरहेको छु है। सो हाम्रो फाइनल आन्सर यो हो। तल के हुने भयो? OC2H5, OC2H5 के हुने भयो आन्सर भन त? ओ होइन, OC2H5, oxygen C2H5, OC2H5। यो चाहिँ मेजर भयो क्या, this is major, this is major. तर यहाँबाट बनेको जुन हुन्छ नि, यहाँबाट बनेको के भन्छ भने माइनर, यहाँबाट बनेको यो भन्छ होला अरे। This is minor, minor. ल यहाँसम्म बुझेको छ भने यस गरिहालौँ। तिमीलाई रमाइलो लागिरहेको छ कि छैन यार? अहिले क्वेसन गराएपछि फ्याट फ्याट आन्सर मिल्छ नि, बल्ल रमाइलो हुन्छ कि। बुझ्यो? ल अब हामी के गर्छौँ भन्दाखेरि केही इम्पोर्टेन्ट रियाक्सन्सहरू हेर त सबैजना, केही इम्पोर्टेन्ट रियाक्सन्सहरू हेर है। म चाहिँ केही इम्पोर्टेन्ट रियाक्सन्सहरू हेर है, केही इम्पोर्टेन्ट, सम इम्पोर्टेन्ट पोइन्ट्स है, सम इम्पोर्टेन्ट स्पेसल पोइन्ट्स लेखौँ न, इम्पोर्टेन्ट स्पेसल पोइन्ट्स, स्पेसल पोइन्ट्स सबैजना हेर है, स्पेसल पोइन्ट्समा हेर है। फर्स्टमा होइन, hydrolysis of cyanide and isocyanide, very very important. Hydrolysis of cyanide, hydrolysis of cyanide and isocyanide, hydrolysis of cyanide and isocyanide है। सुन, so this is cyanide compound, R C triple bond N, यो साइनाइड हो। साइनाइडलाई हामी के गरौँ? हाइड्रोलाइसिस गरौँ। थाहा छ, साइनाइडको हाइड्रोलाइसिसबाट पहिला first molecule of water use हुन्छ है, first molecule of water use हुन्छ है, water H plus. So first molecule of water use भएर हामीले के पाउने थाहा छ? अमाइड पाउने, amide, R C double bond O NH2। यसलाई भन्छ पार्सियल हाइड्रोलाइसिस। यसलाई के भन्छ भने पार्सियल हाइड्रोलाइसिस। त्यसपछि next molecule of water use हुन्छ है, next molecule of water use हुन्छ होइन, second molecule of water use हुन्छ र हामी के पाउँछौँ? Carboxylic acid, carboxylic acid plus के भन? अमोनिया, कार्बोक्सिलिक एसिड प्लस के भन? अमोनिया। र यो जुन छ नि, यो बन्डलाई यसरी ब्रेक गरिदिने हो होइन, अनि पानीको यहाँ एच हालिदिने हो, अनि पानीको यहाँ ओएच हालिदिने हो, पानीको एच यहाँ हालिदिने हो, पानीको ओएचलाई यहाँ हालिदिने हो र हामी के पाउँछौँ भन? Carboxylic acid plus ammonia. यो जम्मूले पढेकै होला होइन, जम्मूले पढेको होला। This is known as hydrolysis of cyanide. So मलाई भन, साइनाइडको हाइड्रोलाइसिसबाट हामीले के पाउने हो? फर्स्टमा अमाइड पाउने हो, त्यसपछि हामी के पाउने भने कार्बोक्सिलिक एसिड पाउने हो कि। फर्स्टमा अमाइड पाउने हो, त्यसपछि हामीले के पाउने भन? कार्बोक्सिलिक एसिड पाउने हो। अब सेकेन्डमा भनेको hydrolysis of isocyanide. Second example हेर है, hydrolysis of isocyanide. So this is isocyanide है, आरएन, सबैजना हेर है, RN coordinate bond double bond C, this is isocyanide. यो कम्पाउन्ड के हो थाहा छ? This is isocyanide. फेरि भन, यो कम्पाउन्ड के हो भन? आइसोसाइनाइड। यो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दाखेरि ध्यान दिएर सुन्नु है सबैजना, यहाँ पनि हामी के गर्छौँ? दुईटा मोलिकुल्स, र यसको फर्स्टमा के भन्छ that is not important है। यहाँ पनि हामी वाटरको दुईटा मोलिकुल लिने हो, वाटरको के गर्ने भने दुईटा मोलिकुल लिने हो, टु मोलिकुल्स लिने, एसिडिक मिडियममा हुन्छ। र तिमी के गर भन्दाखेरि दुईटा मोलिकुल लिँदाखेरि यो बन्डलाई यसरी ब्रेक गरिदिने हो, यो बन्डलाई ब्रेक गरिदिने हो, दुईटा वाटर जोड्नु पर्यो, वाटरको एच, वाटरको ओएच, वाटरको एच, वाटरको ओएच। सो के देखिरहेको छ, के बनिरहेको छ त? RNH2, RNH2 plus HCOOH, formic acid, very very important. हेर त, सो के बुझ भन्दाखेरि के अरे आइसोसाइनाइडको हाइड्रोलाइसिसबाट यो जुन यो कार्बन छ नि, यहाँबाट अलवेज के भन्ने, one molecule is always fixed formic acid. यहाँबाट फर्मिक एसिड र primary amines, primary amines plus के भन्छ भने फर्मिक एसिड, अरू कार्बोक्सिलिक एसिड बन्दैन, अरू कार्बोक्सिलिक एसिड बन्दैन। जस्तो कि एउटा इक्जाम्पल, एउटा यसको आन्सर भनिहाल मलाई होइन, C2H5, C2H5 N coordinate bond C, यो कम्पाउन्डलाई हामी के गरौँ? हाइड्रोलाइसिस गरौँ, twice molecules of water H plus. ल भने के गर्ने थाहा छ? यो बन्डलाई यसरी ब्रेक गर्ने हो, पानीको एच, पानीको ओएच, पानीको एच, पानीको ओएच। सो के भन्ने बच्चे गर है, C2H5, C2H5NH2 plus HCOOH, C2H5NH2 plus formic acid. So one molecule is fixed formic acid, र बाँकी त अब प्राइमरी अमाइन भन्ने हो। सो यो पनि इम्पोर्टेन्ट। र यही रियाक्सन्सहरू पछि हामी फेरि पढ्छौँ, कार्बोक्सिलिक एसिडमा पनि पढ्छौँ, अमाइन्समा पनि पढ्नेवाला छौँ कि त्यो बेला हामी के भन्छौँ? अलरेडी स्टडिड भनेर। साइनाइडको हाइड्रोलाइसिसबाट के भन्छ भने पहिला भन्छ अमाइड, त्यसपछि के भन्छ? Carboxylic acid. फर्स्टमा अमाइड, त्यसपछि के भन्ने हो? Carboxylic acid. के अरे आइसोसाइनाइडबाट फर्स्ट के अरे के पाउने भने आइसोसाइनाइडबाट प्राइमरी अमाइन्स प्लस के भन? फर्मिक एसिड। अब हामी के गरौँ? यो साइनाइडलाई के गरौँ? रिडक्सन गरौँ। Reduction is also very very important है। रिडक्सन यो सब हल्का हल्का तिमीलाई अहिले म बेस बनाइरहेको छु होइन। Reduction, so this is cyanide, check गर त, RC triple bond N, यो साइनाइड हो। साइनाइडलाई मैले रिडक्सन गरेँ, H2PD, H2PD or lithium aluminium hydride, lithium aluminium hydride होइन, सुन, H2PD or lithium aluminium hydride, H2PD अर लिथियम एल्युमिनियम हाइड्राइडबाट हामी के गरौँ? रिडक्सन गर्दाखेरि साइनाइडको के हुन्छ र? यसले दिन्छ हामीले चारवटा हाइड्रोजन दिन्छ, 4 hydrogen. How many hydrogen भन? 4 हाइड्रोजन। हेर, हाइड्रोजन हाइड्रोजन, यो बन्ड ब्रेक, हाइड्रोजन हाइड्रोजन, यो बन्ड पनि ब्रेक। सो के पाउने भयो थाहा छ? RCH2NH2, primary amines. हाम्रो आन्सर के भन? Primary amines, RCH2NH2। फेरि भन, RCH2NH2। But यदि तिम्रो कम्पाउन्ड आइसोसाइनाइड हो भने, साइनाइड नभइकन यदि तिम्रो कम्पाउन्ड आइसोसाइनाइड हो भने RN coordinate bond C, this is isocyanide. आइसोसाइनाइडले तिम्रो रिडक्सन गर्यो भने के हुन्छ थाहा छ? सेकेन्डरी अमाइन भन्छ के, सेकेन्डरी अमाइन। सेकेन्डरी अमाइन जसमा एउटा ग्रुप मिथाइल चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ के, जसमा एउटा ग्रुप मिथाइल ग्रुप के हुन्छ भने फिक्स्ड। यो जुन कार्बन छ नि, यो कार्बन केमा कन्भर्ट हुन्छ भने, यो कार्बन केमा कन्भर्ट हुन्छ भने मिथाइल ग्रुपमा कन्भर्ट हुन्छ। र यहाँ के हालिदिने हो? एच हालिदिने हो। This is the trick, यो चाहिँ ट्रिक हो टु रिमेम्बर है। सो ल भन, आइसोसाइनाइडलाई रिडक्सन गर्यो भने सेकेन्डरी अमाइन बन्छ र त्यो सेकेन्डरी अमाइनमा एउटा अल्काइल ग्रुप भनेको मिथाइल ग्रुप के हुन्छ? फिक्स्ड हुन्छ के। त्यसमा होइन एउटा अल्काइल ग्रुप मिथाइल ग्रुप के हुन्छ भने फिक्स्ड। केही त भन न यार, हो कि होइन यार? बोलि नै रहेको छैन यार। जसो कि तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, PH N coordinate bond C, अनि यहाँ तिमीलाई दियो H2PD दियो, H2PD दियो, यसको प्रोडक्ट निकाल भन्यो। So very simple, very simple. यहाँ पिएच लेख्ने हो, यहाँ एन लेख्ने हो, यहाँ चाहिँ CH3 लेख्ने हो, यहाँ चाहिँ एच लेख्ने हो, यसरी आन्सर गरिदिने हो। कस्तो खतरनाक ट्रिक रहेछ यार। एउटा ग्रुप चाहिँ मिथाइल ग्रुप हुनैपर्छ है, one group is fixed methyl group. अब सुन, यो नाइट्रो कम्पाउन्ड छ नि, nitro compound, this is nitro compound. यो नाइट्रो कम्पाउन्ड चेक गर त, नाइट्रो कम्पाउन्डलाई के गर? रिडक्सन गर। सो नाइट्रो कम्पाउन्डलाई रिडक्सन गर्नलाई, ध्यान सुन है, नाइट्रो कम्पाउन्डलाई रिडक्सन गर्नलाई we need 6 hydrogen. How many hydrogen भन्नु त? 6 हाइड्रोजन। नाइट्रो कम्पाउन्डलाई रिडक्सन गर्नलाई we need how many hydrogen? 6 hydrogen. 6 hydrogen. सबै गर्ने के हो, ध्यान दिएर सुन है। 6 हाइड्रोजन चाहिन्छ, यहाँ दुईटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन। सो हाम्रो कम्पाउन्ड के बन्ने भयो चेक गर है। हाम्रो कम्पाउन्ड के बन्ने भयो भनेदेखि RNH2, RNH2 plus पानी दुईटा, twice molecules of water. RNH2 होइन, RNH2 primary amines, RNH2 plus पानी कतिवटा मोलिक्युल भन? दुईटा molecule. So H2 H2 H2। हेर कस्तो मजा, यो कस्तो डिजाइनै बन्यो यार, हेर त कस्तो राम्रो डिजाइन बन्यो त। ओहो ओहो, यो थियो नाइट्रो कम्पाउन्ड। तर nitrite compound, this is nitrite, RON double bond O, this is not nitro, this is nitrite. यो के थाहा छ? नाइट्राइट हो, this is nitrite. फेरि भन, this is nitrite. Nitrite कम्पाउन्डलाई हामी के गरौँ? नाइट्राइट कम्पाउन्डलाई हामी के गरौँ? नाइट्राइट कम्पाउन्डलाई रिडक्सन गरौँ। ट्रिन ट्रिन, यहाँ पनि 6 हाइड्रोजन है, ट्रिन ट्रिन। नाइट्राइटलाई तिम्रो रिडक्सन गर्यो भने ध्यान दिएर सुन है सबैजना, यहाँ चाहिँ के गर्ने थाहा छ? एउटा एच हाल, यहाँ पनि एउटा एच हाल होइन, सर दुईटा एच हाल, अब यहाँ चाहिँ तिनवटा एच हाल। सो तिम्रो टार्गेट के हो भने अमोनिया बनाउनु पर्यो। सो हाम्रो आन्सर के के हुन्छ र? नाइट्राइटलाई रिडक्सन गर्यो भने आरओएच प्लस पानी, जल, जल प्लस अमोनिया। सो नाइट्रोबाट प्राइमरी अमाइन भन्छ, यहाँबाट के भन्छ थाहा छ? एल्कोहल भन्छ के। नाइट्रोबाट चाहिँ प्राइमरी अमाइन बन्छ, नाइट्राइटबाट के भन्छ भने एल्कोहल भन्छ। ल भने यो दुइटै रियाक्सनबाट मजा आयो भने यस गरिहाल फटाफट, यो दुइटै रियाक्सनबाट मजा आयो भने यस गरिहाल। सो नाइट्रो कम्पाउन्डबाट हेर न, नाइट्रोबाट यो यसरी अब यसो बेलुका तिमी बेलुकातिर सम्झिनु मलाई भने यसरी सम्झिनु नि, nitro compound reduction RN double bond O coordinate bond हो, सम्झ हेर मजाले सम्झिन सकिन्छ कि। हामीले चाहिँ छवटा एच भनेपछि यहाँ म दुईवटा एच हालिदिन्छु, यहाँ पनि दुईवटा एच हालिदिन्छु, यहाँ पनि दुईवटा एच हालिदिन्छु। सो के हुन्छ आन्सर थाहा छ? RNH2 plus पानी, पानी भनेपछि दुईवटा पानी।
त्यस्तै नाइट्राइट कम्पाउन्डले रिडक्सन, RON double bond हो, यो कम्पाउन्डले रिडक्सन गर्नु पर्यो भने छवटा हाइड्रोजन, एउटा अमोनिया बनाउनै पर्यो। यहाँ बन्ड ब्रेक गरेर, बन्ड ब्रेक गरेर यहाँबाट अमोनिया बनाऊ, यहाँ एच हालिदेऊ। अब चारवटा गयो भनेपछि यहाँ दुइटा हालिदेऊ। केही त भन न यार, हो कि होइन यार? के बोलिरहेको नि तिमीहरू द्याट। ल, सो अब हामी के गर्छौँ थाहा छ? लिमिटेसन्स हल्का यो विलियमसन सिन्थेसिसको हल्का लिमिटेसन्स गरौँ न, हल्का limitations of Williamson synthesis. Limitations of के भनौँ विलियमसन सिन्थेसिस। हेर है, 1 डिग्री हेलाइड थाहा छ? 1 degree halide only, RONA, RONA Rona, RONA भनेको रोना, यहाँ नेगेटिभ यहाँ पोजिटिभ, रोना, SN2 mechanism हुन्छ र हामीले के पाउँछौँ? इथर। र इथर भनेको मेजर हुन्छ है। तर होइन, बट यदि तिम्रो अल्काइल हेलाइड 2 डिग्री अथवा 3 डिग्री छ भने, अल्काइल हेलाइड है, रोना, आरओएनए होइन, यहाँ चाहिँ दुइटै भन्छ, इलिमिनेसन पनि हुन्छ होइन, सब्सटिट्युसन पनि हुन्छ, इलिमिनेसन पनि हुन्छ, सब्सटिट्युसन पनि हुन्छ। तर इलिमिनेसनलाई के गर्ने हो? मेजर मान्ने हो। इलिमिनेसनलाई के मान्ने हो भने मेजर मान्ने हो। यहाँबाट अल्किन पनि बन्छ होइन, अल्किन पनि बन्छ होइन, र यहाँबाट के बन्छ? इथर पनि बन्छ। दुइटै बन्ने हो, अल्किन पनि बन्छ, इथर पनि बन्छ। तर यो अल्किन के हुन्छ थाहा छ? मेजर हुन्छ, मेजर। र यहाँ के हुन्छ यो थाहा छ? के हुन्छ? माइनर। ल, यो बुझेको छ भने यस गरिहाल फटाफट, यो बुझेको छ भने यस गरिहाल फटाफट। ल, एउटा क्वेसन गर त, try to solve one question है, एउटा क्वेसन गर है। CH3 होइन, CH2 Br, CH3 CH2 Br, यो कम्पाउन्डले मैले के गरेँ? केसिएनसँग रियाक्सन गरेँ, केसिएन, केसिएन है। अनि बनेको प्रोडक्टलाई होइन, बनेको प्रोडक्टलाई मैले के गरेँ? हाइड्रोलाइसिस गरेँ, H3O positive. अनि त्यसपछि मैले बनेको कम्पाउन्ड रिडक्सन H2PD पनि गरेँ। ल निकाल त, प्रोडक्ट निकाल त। यो ए के हुन्छ होला भन त? What is this A? KCN भनेपछि केसिएन यो भनेको आइनिक कम्पाउन्ड हो, यहाँ नेगेटिभ चार्ज, यसले यहाँ अट्याक गर्छ, यो यहाँबाट भाग्छ। सो हाम्रो कम्पाउन्ड ए भनेको यो भन्छ होला, चेक गर, CH3 CH2 CN भन्छ होला, चेक गर त, CH3 CH2 CN भन्छ। र CH3 CH2 CN लाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ? C2H5 cyanide, CN group केमा कन्भर्ट हुन्छ भन? यो CN group केमा कन्भर्ट हुन्छ भने कार्बोक्सिलिक एसिडमा, COOH। Cyanide group केमा कन्भर्ट हुन्छ भने कार्बोक्सिलिक एसिडमा। त्यस्तै रिडक्सन गर्यो भने के हुन्छ थाहा छ? साइनाइड CH2 NH2 मा जान्छ है। सो C2H5 C2H5 होइन, C2H5 CH2 NH2, C2H5 होइन, C2H5 CH2 NH2। अब हामी के गरौँ, यो केसिएन त भयो होइन, अब रियाक्सन गरौँ एजिसिएनसँग। एजिसिएनसँग रियाक्सन गर्यो भने के हुन्छ हेर है, एजिसिएनसँग रियाक्सन गर्यो भने हेर है, C2H5 NC भन्छ, NC, C2H5 NC। र सेम माथिकै दुइटै गर्नु पर्यो, माथिकै दुइटै होइन, ट्रेन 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 ट्रेन। ल भन, सो के अरे यो एक्स राखिदिरहेको छु, यो वाइ राखिदिरहेको छु। एक्स इक्वल टु के होला भन्नु त? एक्स इक्वल टु के होला? सो आइसोसाइनाइडलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने one molecule is fixed, one molecule is fixed के भन त? वान मोलिक्युल is fixed के भन? फर्मिक एसिड। सो हेर न, तिमीले यसरी गर्ने गरे होइन र यसरी गर्ने गरे होइन, टट पानी जोड्नु पऱ्यो नि त। पानीको याद जोर, पानीको ओएच जोर, पानीको याद जोर, पानीको ओएच जोर। सो हामीले के देखिरहेको छौँ? X equal to C2H5 C primary amines भन्छ होइन, प्लस फर्मिक एसिड भन्छ है। त्यस्तै वाइ के भन्छ होला भन, वाइ के होला भन, what is this Y? Reduction गर्दाखेरि सेकेन्डरी अमाइन भन्छ, सेकेन्डरी अमाइन भन्छ होइन, सेकेन्डरी अमाइन जसमा एउटा अल्काइल ग्रुप फिक्स्ड हुन्छ, which is methyl group. ल्याएर त कस्तो एउटा यो क्वेसनबाट मैले अघि पढाएको सबै रियाक्सनलाई मैले रिभाइज गराइदिएँ। यो क्वेसनबाट अघि पढाएको मैले सबै रियाक्सन्सलाई रिभाइज गराइदिएँ, हो कि होइन भन?
ल, एउटा अर्को रिएक्सन गर है सबैजना। अर्को क्वेसन दिइरहेको छु है। Try to solve this question है। CH3 होइन, CH3 CH CH3 chlorine KNO2, KNO2 होइन, अनि तल भनेको AgNO2, AgNO2। ल गर त, KNO2 र AgNO2, यहाँ वाट, यहाँ वाट, र दुइटै कम्पाउन्डलाई मैले रिडक्सन गरेँ। यहाँ H2PD गरेँ र यहाँ पनि मैले के गरेँ थाहा छ? H2PD गरेँ, H2PD H2PD, KNO2 AgNO2 H2PD H2PD। ल भन, माथि यो वाट के भन्छ होला भन, यो वाट के हुन्छ होला भन, यो वाट के हुन्छ भन? नाइट्राइट भन्छ। सो यो वाट भनेको यो भन्छ। ल चेक गर त, CH3 CH CH3 होइन, ON double bond हो। हेर त, त्यही भने यो वाट भनेको यही हो। अनि यो कम्पाउन्डलाई रिडक्सन गर्दाखेरि मैले ट्रिक सिकाएको थिएँ नि, यो कम्पाउन्डलाई रिडक्सन गर्दाखेरि के गर्ने थाहा छ? यो बन्डलाई ब्रेक गर्ने, यो बन्डलाई ब्रेक गर्ने, यहाँ एच हाल्ने, यहाँ H3 हाल्ने, यहाँ H2 हाल्ने। सो हामीले एल्कोहल पाउँछौँ, हामीले यस्तो एल्कोहल पाउँछौँ है, isopropyl alcohol. So this is the right answer, isopropyl alcohol is the right answer है। Isopropyl alcohol is the right answer, isopropyl alcohol is the right answer. अब सुन, यहाँ चाहिँ तिम्रो प्रोडक्ट what, यहाँ वाट चाहिँ के भन्छ होला भन? यहाँ चाहिँ वाट हाम्रो के भन्छ? नाइट्रो कम्पाउन्ड भन्छ, nitro compound, CH3 CH CH3 होइन, CH3 CH CH3 होइन, अनि N coordinate bond O double bond O। अब यो कम्पाउन्डलाई तिमीले के गरिरहेको छौ? रिडक्सन गरिरहेको छौ। ल भन, नाइट्रोको रिडक्सन थाहा छ? मैले त्यो तरिका सिकाएको थिएँ, के गर्ने भन? यहाँ H2, यहाँ H2, यहाँ H2। अरे बोल्न हो कि होइन? H2 H2 H2। So हामीले के पाउने थाहा छ? हामीले यस्तो कम्पाउन्ड पाउने हो। चेक गर है, CH3 CH CH3 NH2 plus दुईटा मोलिकुल के को भन्न? जलको, जल भनेपछि पानी। सो यहाँ हेर त, डिफ्रेन्स थाहा पायो? हेर, डिफ्रेन्स थाहा पायो? एउटाबाट हामीले के पायौँ भने एल्कोहल पायौँ, अर्कोबाट हामी के पायौँ भने प्राइमरी अमाइन्स पायौँ। डिफ्रेन्स थाहा पायो? क्वेसनको डिफ्रेन्स थाहा पायो? हेर त, KNO2 reduction, KNO2 रिडक्सनबाट हामीले के पाउँछौँ? एल्कोहल पाउँछौँ होइन। अनि AgNO2 रिडक्सनबाट हामी के पाउने भन त? प्राइमरी अमाइन्स पाउने हो। दीक्षा राजभट फ्रम पोखरा, बुझिरहेको?
हजुर सर, बुझेको छु।
KNO2 ले के बनाउँछ भन? नाइट्राइट। AgNO2 ले के बनाउँछ भन? नाइट्रो।
नाइट्रो।
नाइट्रो। नाइट्राइटलाई के रिडक्सन गर्यो भने के पाउने हो? एल्कोहल। नाइट्रोलाई रिडक्सन गर्यो भने के पाउने हो भन? अमाइन्स, अमाइन्स। ल, सो अब हाम्रो नेक्स्ट हेडिङ भनेको, सुन है सबैजना, अब हाम्रो नेक्स्ट हेडिङ भनेको यो हेलोअल्केनमा पढ्दाखेरिको इलिमिनेसन रियाक्सन, सब्स्टिट्युसन सक्यो है। Now we are going to study elimination reaction. Elimination reaction, elimination reaction भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ E1, अर्को हुन्छ E2। Elimination reaction भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ E1, अर्को के हुन्छ? E2। यहाँ चाहिँ हामी हल्का चर्चा गर्छौँ E2 को बारेमा। यो अल्काइल हेलाइडमा E1 पढ्नु पर्दैन, अल्काइल हेलाइडमा हामी के पढ्छौँ? E2। E1 E2 म दुइटै भनिदिन्छु तिमीलाई होइन, E1 पनि भनिदिउँला होइन, ठ्याक्क सेम SN1 SN2 जस्तै हो। E1 मा E1 पनि दुई स्टेपको हुन्छ SN1 जस्तै, E2 भनेको वान स्टेप हुन्छ SN2 जस्तै। सो इलिमिनेसन फर्स्ट अर्डर भन्छ, इलिमिनेसन सेकेन्ड अर्डर भन्छ। तर एल्काइल हेलाइडमा हामीले पढ्नुपर्ने भनेको E1 होइन कि एल्काइल हेलाइडमा हामीले पढ्नुपर्ने भनेको E2 reaction हो के। सो यो E2 रियाक्सनको बारेमा हामी के गर्छौँ? डिटेलमा पढ्छौँ नेक्स्ट क्लासेसमा। अनि सुन, अर्को कुरो सुन, अर्को इम्पोर्टेन्ट कुरो सुन है। भोलि हाम्रो चाहिँ पुरा क्वेसनको सिरिज चल्नेवाला छ है भोलि। So please don't dare to miss tomorrow's class होइन। टुमोरो क्लासमा होइन हामी एउटा क्वेसन छोडिदियो, अहिले छोडिदियो। भोलिको क्लासेसमा हामी पुरा क्वेसन्सको सिरिज गर्नेवाला छौँ, 1 घन्टा पुरा क्वेसनको सिरिज चल्नेवाला छ है, राम्रो राम्रो क्वेसन्सहरू। टुनाइट क्वाड छ है, आज राति क्वाड छ है, आज राति 8 देखि 10 नेमको क्वाड छ है, नेमको क्वाड होइन, सबैजना नेमको क्वाडमा आउनु है 8 देखि 10। अनि भोलि हाम्रो सुन सुन, भोलि हाम्रो चाहिँ यो इलिमिनेसन सकिहाल्छ होइन। सुन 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 है, भोलि चाहिँ हाम्रो यो इलिमिनेसन सकिहाल्छ।
अनि क्वेसन्स पनि प्र्याक्टिस पुरै सकिन्छ हाम्रो भोलि। अनि त्यसपछि हामी के गर्छौँ? We are going to start aryl halide. थाहा छ नि, यो एराइल हेलाइड एक घन्टामा सकिहाल्छ है। एराइल हेलाइड पढ्छौँ। ल, सचिनले ह्यान्ड रेज गरेछ, भन।
Hello sir.
हजुर, भन।
अनि हामीले के अरे, स्पेसल नेम रियाक्सन कहिले गर्ने सर?
स्पेसल नेम रियाक्सन के अरे, भोलि भ्यायो भने भोलि गरौँला नि एउटा, हुन्छ? म भोलि नोटिस गर्छु नि, हुन्छ?
ए, हुन्छ सर।
ल, रमाइलो भयो आज क्लास? रमाइलो भयो? जब हामी भोलि, सुन न, भोलि जब हामी क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ नि, योसँग रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गर्दाखेरि अनि बल्ल तिमीलाई फिल हुन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नि, होइन, टेक्स्ट भन्दा पनि क्वेसन्स गर्दाखेरि रियल त्यसको फ्लेभर आउँछ कि। त्यो क्वेसन्सहरू गर्ने बेलामा एक्ज्याक्ट फ्लेभर आउँछ कि। त्यो पर्टिकुलर पढेको त्यो टेक्स्ट भन्दा पनि क्वेसन्सबाट अझ बढी मजाले क्लियरली बुझिन्छ कि। सो भोलि हाम्रो पुरा rapid fire question answer series हुनेवाला छ है। तिमीहरू चाहिँ E2 रियाक्सन्सहरू पढेर आऊ है। E2 reactions, alpha beta elimination भन्छ। भोलि 10 बजे त हो नि? भोलि 10 बजे त हो नि हाम्रो क्लास? Bye bye.